अध्ययन छैन, ज्ञान छैन, तथ्य छैन, थाहा छैन। अनि मूर्खहरूले ल्याएर श्री 5 किन भनेको, राजा किन भनेको? मैले अघि नै भने, अब आफ्नो प्रेमिकाले प्रेमीलाई राजा किन भनेको भन्दै पक्राउ पर्नेछन्। युवा साथीहरू ख्याल गर्नुहोला। आजदेखि सबैले भनौँ, ओली देउवा प्रचण्डहरू श्री 4 ओली, श्री 4 प्रचण्ड, श्री 4 देउवा। किनकि दुश्मन, देशका दुश्मनलाई श्री 4 भन्छ हाम्रो दर्शनले, हाम्रो पूर्वीय संस्कृतिले। आन्दोलन तुहायो भन्ने साथीलाई संसद भवनमाथि ड्रोन कसरी पुग्यो पत्ता लगाउन आग्रह गर्छु। त्यो शीतल निवास, त्यो प्रधानमन्त्री कार्यालय, त्यो प्रधानमन्त्री निवास, त्यो संसद भवनमाथि ड्रोनबाट आक्रमण गर्न थाल्यो भने के हुन्छ? मान्छे देखिँदैन, तर आक्रमण हुन्छ। कहाँबाट छेक्छ? नेपाल प्रहरीले, नेपाल सरकारले एन्टी ड्रोन टेक्नोलोजी इन्स्टल गर्नलाई नै नेपालको 10 वर्षको बजेट चाहिन्छ। ओलीलाई देशको माया छैन, त्यसैले उनी मान्छे मार्ने सोझो योजना बनाउँछन्, निर्देशन दिन्छन्। हामीले हाम्रा ती सृजनशील युवा साथीहरूलाई साँच्चै उहाँले आफ्ना भिजिलान्तीहरूलाई निर्देशन दिए जस्तो हामीले दिने हो भने नि कति पनि समय लाग्दैन, कति पनि, र कहीँ कतैबाट कसैले छेक्न सक्दैन। त्यो कसले गर्नुभयो मलाई थाहा छैन। ड्रोनबाट त्यसरी आक्रमण गर्ने कुरा त्यस्तो अवस्था नआओस् म चाहन्छु। अनि ओलीले धर्मप्रसाद ढकालको हत्या गरेर 14 वर्ष जेल बसेको होइन, हाम्रो साथीहरू त 4 दिन मात्रै हुँदैछ त। के हो यस्तो प्रश्न? कम्युनिस्टको कुनै आन्दोलन सफल भयो संसारभरि? मार्क्स जन्मेदेखि कम्युनिस्टको आन्दोलन भएको भएकै छ त। साम्यवाद कहाँ छ? साम्यवाद विश्वमा छ कहीँ? देख्नु भएको छ? यिनीहरूको आन्दोलन कहाँ छ? ओलीको आन्दोलन कहाँ छ? तिम्रो आन्दोलन त खालि गिरिबन्धु खाने, उहाँ ताप्लेजुङमा 200 बिघा जग्गा थुपार्ने, तिम्रा भाइभतिजा सालासालीलाई चाहिँ राजदूत मन्त्री इत्यादि बनाउने, यही होइन आन्दोलन तिम्रो? कहाँ छ तिम्रो आन्दोलन? ओ कम्युनिस्टहरू नेपालका, तिम्रो आन्दोलन कहाँ छ साम्यवादको? कति पुस्ता भयो तिमीले ल्याएको कम्युनिस्ट घोषणा पत्र, कम्युनिस्ट मेनिफेस्टो? पुस्तौँ पुस्ता कहिले पुरा नहुने यस्तो भ्रमपूर्ण सपना आन्दोलनको तिम्रो कम्युनिस्ट आन्दोलन भन्छौ तिमीहरू। तिम्रो सबै लिटरेचर मैले पढेको छु, सबै कम्युनिस्टको। ओली जन्मिनुभन्दा पहिलादेखिको। ओलीले त अरूको भाषण सुनेर कम्युनिस्ट भनेको यो रहेछ भन्ने बुझेका हुन्। मैले त ओरिजिनल पढेर उनीलाई पढाइदिन्छु, गुरु हुन सक्छु म। ओरिजिनल पढाएको छु नि त मैले। तिमीले त अर्काको भाषण सुनेका हौ। तिमी त आन्दोलन भन्छौ त, कम्युनिस्ट आन्दोलन। खै तिम्रो आन्दोलन सुरु नहुँदै यो अवस्थामा शान्तिपूर्ण आन्दोलनलाई जसरी दबाउने प्रयास गरियो, हेर्नुहोला। अघि उहाँले भन्नुभएको छ पक्राउ पनि डाक्टर फणिराज पाठकज्यूले श्री 5 भनेर लेखेकोमा यदि त्यो नै हो भने, आधिकारिक रूपमा त अहिलेसम्म पनि आएको छैन, त्यो नै हो भने निश्चित छ मर्ने बेलामा कमिलाको प्वाख पलाउँछ र त्यो मर्छ। र यो अन्तिम चित्कार हो उनीहरूको। अब कसैले छेक्न सक्ने छैन। यस्तो शान्ति युद्ध हुँदैछ, कताबाट छेक्छौ? तिमीले नपढेका छौ कसरी टेक्नोलोजीले एट्याक गरिन्छ भन्ने कुरा। हामीसँग त युवा साथीहरू हुनुहुन्छ। श्री 5 महाराज सरकारबाट जन्मोत्सवका अवसरमा नेपालमा जन्मिँदैमा नेपाली भइँदैन भन्ने अभिव्यक्ति जुन छ, यो ओलीलाई भनेको, यो देउवालाई भनेको, प्रचण्डलाई भनेको। किनकि ओलीहरू नेपालमा जन्मिएर कम्बोडियामा पैसा लगेर थुपार्ने, ओलीहरू नेपालमा जन्मिएर राति 12 बजे विदेशी खुफिया एजेन्सीको प्रमुखलाई भेट्ने नेपाली अनुहारका विदेशी दलालहरू हुन्। ओलीहरू हामी नेपाली युवाहरूलाई एनआरएन बनाएर त्यो बाहेक दुबई, कतार, अरब, मलेसियाको सरकारलाई बेचिदिएर अनि रमाउला साइली 40 कटेसी भन्दै उता पठाएर अनि नाटक अभिभावकत्व ग्रहण गर्ने भनेको थियो ओलीले। बुवा आमालाई विदेश बेचिदिएर यहाँ घरमा भएका साना लालाबालाको अभिभावकत्व ग्रहण गर्छु भन्थे। उनले अभिभावकत्व ग्रहण गरेर मिडियामा आएको फलानु फलानु बालबालिकाको मैले अभिभावकत्व ग्रहण गरेँ भनेका ती बालबालिका अहिले कहाँ छन् ओलीज्यू? कहाँ छन्? बेचेर खानुभयो तिनलाई पनि। तिम्रो आन्दोलन कम्युनिस्ट आन्दोलन, खबरदार। यसरी नेपालीलाई विदेशको नागरिकता लिन बाध्य बनाइएको हो, कोही रहरले गएका होइनन्। दुबई, कतार, अरब, मलेसियादेखि युरोप, अमेरिकासम्म एनआरएन बनाएर राजनीतिक अधिकार खोसेर यहाँ विदेशीलाई फिजीमा जस्तो नागरिक बनाएर अनि देश बेच्ने तिम्रो षड्यन्त्र हामीले बुझेका छौँ। श्री 5 महाराजाधिराज सरकारबाट यो हुकुम भएको छ अस्ति जन्मदिवसका अवसरमा। र एकपटकको नेपाली सधैँका लागि नेपाली, विदेशमा रहेका सबै नेपालीहरूको राजनीतिक अधिकार बरकरार रहनेछ, निरन्तर रहनेछ, तपाईँहरूको नागरिकता कायम रहनेछ। र ओलीज्यू, तपाईँले अस्ति जुन किर्ते नागरिकता बनाउनु भएको छ, कम्बोडियाको केसमा तपाईँले राख्नु भएको किर्ते नागरिकता, मेरो नागरिकता किर्ते होइन, मेरो नागरिकतामा श्री 5 सरकार लेखिएको छ सबभन्दा माथि। के गर्छौ? मेरो नागरिकता खारेज गर्छौ? हिम्मत छ? मेरो नागरिकतामा श्री 5 सरकार लेखेको छ। श्री 5 महाराजधिराज सरकारको जय, श्री 5 महाराजाधिराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारको जय, श्री 5 युवराजाधिराज पारस वीर विक्रम शाहदेव शाहको जय, श्री 5 नवयुवराजाधिराज हृदयेन्द्र वीर विक्रम शाहको जय। ओ ओलीज्यू, सुन्यौ? संस्कृति हो हाम्रो, राजालाई राजा मान्ने। तिमी गर्दैनौ होला, तिम्रो परिवारमा गर्दैनन् होला तर्पण दिने काम, श्राद्ध गर्ने काम। 16 श्राद्ध सम्झाएको छु। 16 श्राद्धमा देशैभरिका नागरिकहरूले राजाको नाममा तर्पण दिन्छन्। तर्पण दिएको नाम ठाउँमा आएर राजा नभन भनेर रोक्न खोज्नु तिमीहरूलाई ध्वस्त गरिदिनेछन् नेपाली नागरिकहरूले। विवाहमा गएर खाँडो जगाएको बेलामा खुकुरी बोकेर बडा महाराज पृथ्वीनारायण शाहको वीरगाथा कहनु हुन्न भनेर भन्नु काटिदिनेछन्। कानुन तिमी जेसुकै बनाऊ, कानुनको संसारभरि एउटै नियम छ। हाम्रो अधिवक्ता हरि कटेलज्यू यहाँ हुनुहुन्छ, यसपछि बोल्नुहुन्छ, भलिभाँति उहाँले व्याख्या गर्नुहोला। समाजले नमान्ने कानुन तपाईँले कानुन बनाए पनि, तपाईँको सर्वोच्च अदालतले भने पनि, संसदले भने पनि खारेज हुन्छ, व्यवहारले खारेज गरिदिन्छ। किनकि सामाजिक व्यवहार सुधार ऐन 31 सालमा सामाजिक व्यवहार सुधार ऐनले 51 जनाभन्दा बढी जन्ती लान हुन्न जान हुन्न भनेको थियो। के छ नेताजीहरू, तपाईँका छोराछोरीका जन्ती कति छन् हामीले देखाएको छैनौँ। समाजमा चलेन त्यो कानुन। बरु राजाका पालामा त्यति बेलाका मन्त्री दिलबहादुर श्रेष्ठ धरानका जो हुनुहुन्थ्यो, राजाले 51 जनाभन्दा बढी जन्ती आएको भनेर मन्त्रीलाई कारवाही गरेका थिए राजाले। त्यसपछि फेरि राजा आएकै बेलामा पूर्व कानुन मन्त्री भएका हाम्रो महाधिवक्ता पनि भएका खरेलज्यू, हरिसर उहाँको नाम के अरे, खरेलज्यू, अग्नि खरेल, उहाँको विवाहको समयमा पनि राजाले कन्ट्रोल गरेकै हो। कानुनभन्दा बढी तपाईँहरूको जन्ती आउनुभयो ल्याउनुभयो भनेर। तपाईँ कानुनमा जेसुकै बनाउनु, संस्कृतिमा छ, सांस्कृतिक अधिकार संविधानले दिएको छ, यो प्रयोग गरिन्छ। तपाईँले जतिसुकै त्यहाँ हस्ताक्षर गर्नुहोस्, तपाईँ अभियान चलाउनुहोस्, श्री 5 भन्न पाइँदैन भनेर केही हुनेवाला छैन। तपाईँहरू ढल्दै हुनुहुन्छ, यसको प्रमाण हो। र अबको आन्दोलन कहीँ कतैबाट कसैले छेक्न नसक्ने गरी हुँदैछ। सकेन, अस्ति एउटा सफल प्रयोग साथीहरूले गरिसक्नु भएको छ। कम्युनिस्ट पार्टीको विधान पढ्नु भएको छ? कम्युनिस्ट के भयो, के पढ्यो भने कम्युनिस्ट बुझिन्छ। कम्युनिस्ट पढ्न जम्मा 3-4वटा किताबहरू मात्रै छ। The communist manifesto, यो नपढेको मान्छे कम्युनिस्ट हुँदैन। दास क्यापिटल नपढेको मान्छे कम्युनिस्ट हुँदैन। त्यसपछि माओ, एङ्गेल्स, लेनिनका सङ्कलित रचना। पार्टीको विधान त आन्तरिक व्यवस्थापन मात्रै हो, चुनावी घोषणापत्र त कार्यक्रम मात्रै हो। कम्युनिस्टको आन्दोलन यसको यी मार्क्सको लेनिनको नलीखुट्टा फुक्दै हिँड्ने ओलीले यिनको भन्दा हजुरबुवा पुस्तादेखि आन्दोलन गरे गरै छन्। यिनको आन्दोलनको लक्ष्य साम्यवाद, तर।
तथाकथित साम्यवाद। हामी वैदिक साम्यवादमा विश्वास गर्छौँ। वैदिक साम्यवादको गोर्खापत्रमा सबभन्दा माथि लेखिएको कुरा वैदिक साम्यवादको दर्शन हो। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया। त्यो समवाद हो, त्यो साम्यवाद हो। तर ओलीले त नजन्मिँदैदेखि आन्दोलन गरायो त साम्यवाद आयो तिम्रो? खोइ तिम्रो संविधान सभा पनि तुइएको थियो त, 8 वर्ष तुइएको होइन? यस्तो हावादारी प्रश्न उनीहरूलाई गर्नुहोस्। तपाईँको आन्दोलन कहाँ पुग्यो? ओ ओली, तिम्रो आन्दोलन कहाँ पुग्यो साम्यवादको? कम्युनिस्ट संसारमा कहीँ छ? कम्युनिस्टको शासन व्यवस्था कहीँ छ? मार्क्सले एङ्गेल्सले भने जस्तो, माओले भने जस्तो साम्यवाद कहीँ छ संसारमा? पुस्तौँ पुस्ता हुँदा पनि तिम्रो सुरु नै नहुने आन्दोलन कस्तो हुन्छ? हावादारी प्रश्न पनि बन्द गरौँ। मैले पत्रकार साथीहरूलाई भनेको होइन, पत्रकार साथीहरूले you do deserve your question to enjoy on behalf of people, right to know, तपाईँहरूलाई पुरा पुरो अधिकार छ। तर sometimes just avert question, sometimes just fold your question, घुमाएर उताबाट पनि हेर्नुहोस्। यिनीहरूको विलोम भन्छ के संस्कृतमा, उल्टो बनाएर उल्टो दिशाबाट हेरौँ न एकचोटि के हुँदो रहेछ। शान्तिपूर्ण आन्दोलनमाथि केपी ओलीले बाघले झम्टिए जस्तो झम्टिएर मान्छे मारेर आऊ भन्ने निर्देशन दिएपछि त्यही हातले ढुङ्गा हान्दै गरेको मान्छेले त्यही हातले रिभल्भरले निकालेर ठोकेपछि हामीले आन्दोलनको कार्यक्रम अगाडि बढाउने योजना बनाइरहँदा ओलीले सादा पोसाकका मान्छेहरू पठाएर मान्छे मारेर पेसेवर मान्छेहरू विदेशबाट ल्याएर समेत नेपाली नागरिकलाई मार्न योजना बनाएको हामीलाई जानकारी प्राप्त भयो नेपालकै राष्ट्रिय अनुसन्धान विभागबाट, नेपाल प्रहरीबाटै, नेपाली सेनाभित्रबाट पनि प्राप्त भयो। ओलीले विदेशी एजेन्टहरू लगाएर नेपालीलाई मार्न योजना बनाएको कुरा। त्यसैले हामीले आन्दोलनको स्वरूप बदल्यौँ। मैले त्यति बेला भनेको थिएँ, शान्ति युद्ध हुँदैछ, अब प्रहरीले एकतर्फबाट मात्र होइन कताबाट छेक्न सक्छ, छेकेर देखाओस्। संसद भवनमाथि ड्रोन पुगे जस्तो मैले त्यति बेलै भनेको थिएँ। युवा साथीहरू सृजनशील हुनुहुन्छ, युवा साथीहरू वैज्ञानिक हुनुहुन्छ, युवा साथीहरू शान्ति युद्धमा विश्वास गर्नुहुन्छ।
तपाईँ जतिको अधिवक्ता होइन, तपाईँ जतिको व्यक्तिले संविधानमा नभएकै कुरालाई जबरजस्त उठाइराख्नु भएको छ क्या। श्री 5 हामी भन्न पाउँछौँ भन्नुहुन्छ क्या, तपाईँलाई आफैलाई लाज लागेन?
तपाईँको प्रश्न खारेज, प्रश्न खारेज, तपाईँको प्रश्न खारेज। तपाईँको हैसियतै पुगेन प्रश्न गर्ने, किनभने मैले अघि नै जवाफ दिइसकेको छु। हैसियत बिनाको प्रश्न भयो, किनभने होइन, तपाईँ संविधानको विद्यार्थी पनि होइन, तपाईँले पढाए पनि छैन, तपाईँलाई थाहै छैन।
कसरी भन्नुहोस् न? संविधान त मान्नुभयो,
त्यही भएर अघि भनेको जवाफ यसो अघि भनेको तपाईँले अघि भनेको जवाफै बुझ्नु भएन।
तपाईँले धारा 26 मा भन्नु, मलाई देखाइदिनु न त्यसो भए, तपाईँ देखाइदिनुहोस् न त। राजा मान्न पाइन्छ, यो तपाईँको श्री 5 लेख्न पाइन्छ भनेर कहाँ चाहिँ लेखाएको छ भन्नुहोस् न त।
एकछिन है सुन्नु न, होइन भनेको संविधानमा मेरो राजा भनेर प्रेमिकाले प्रेमीलाई भन्न पाइन्छ लेखाएको छ।
त्यसो भए यस्तो कुतर्क गरेर पनि हुन्छ सर तपाईँ जतिको मान्छेले?
यसैले हैसियत पुगेन, यो प्रश्न खारेज। के भने कानुन पढेको मान्छेसँग मात्रै कुरा गरेर मिल्छ के?
अनि तपाईँ देखाइदिनुहोस् न त त्यसो भए संविधानमा कहाँ लेखिएको छ श्री 5 लेख्न पाइन्छ भनेर?
त्यो त तपाईँको हैसियतै पुगेन के। संविधानमा के लेखेको छ? बहुसांस्कृतिक मुलुक हो। तपाईँले पढाउनु पर्ने भयो कि? अब कुन विषय पढ्नु भएको भन्नु त?
अनि मैले पत्रकारिता पढ्दैछु अहिले।
त्यही त, त्यो पत्रकारिता पढेको चाहिँ कानुन पनि अलिकति हेरिदिनु पर्यो त्यसो भने। अनि होइन भने चाहिँ वकिलले भनेको बुझ्नु पर्यो। संविधानमा सांस्कृतिक, मैले भनेको 100% ठिक।
तपाईँले भने चाहिँ सबै ठिक हुन्छ सर?
यसमा संसारको कुनै पनि वकिल, कुनै पनि न्यायाधीशले कहिल्यै खण्डन गर्न सक्दैन।
त्यसो भए देखाइदिनुहोस् भन्दैछु त मैले तपाईँलाई।
ओके, अब
आयो नि मिडियामा त आएको छ।
होइन, नाम के हो भन्नु त? नेपालको एकजना पत्रकारलाई पनि थाहा छैन। हावादारीहरू ओ हावादारी पत्रकार हो,
ए यसरी भनिदेऊ त।
हावादारी पत्रकार हो, मलाई भनिदेऊ त
खर्च शाही हो। खर्च शाही हो, नाम।
एकछिन।
शाही भनेको कसरी दलित भयो?
हो, हावादारी पत्रकारहरू हो, ओ विदेशी दलालद्वारा सञ्चालित मिडियाहरू हो।
हावादारी पत्रकार, हावादारी प्रश्न भयो त्यो।
यस्तो हावादारी पत्रकारिता गर्ने मेरा 3 दर्जन वकिल साथीहरू नि यिनीहरूले नै दलित भनेर संविधानमा लेखेका तथाकथित दलित बनाइएका 3 दर्जन वकिल साथीहरू त्यहाँ गएर भेटेर प्रणाम गरेर हातमा फुल दिएर आएका छन्। राजाले एकजना पनि दलित वकिल कसैलाई पनि भेट्दिन भनेको छ नि त। अनि हो हावादारी पत्रकार, नाम थाहा छैन केही छैन, दलितलाई छुन दिएन। 30 सेकेन्डभन्दा कोही पनि उभिन पाएन। एउटा मान्छे 2 घन्टा बसाएपछि धकेल छ त, सामान्य कुरा होइन। मेरो घरमा आउँदा पनि बसा बसाइ गऱ्यो भने म निकालिदिन्छु भाइ, जोसुकै ब्राह्मण आए पनि। हावादारी प्रश्न गरेको छ, हिँडेको छ, थाहा छैन तथ्य केही पनि।
इन्भेस्टिगेसन चाहियो के? यस्तो मूर्खतापूर्ण हिसाबले मुलुकलाई यस्तो तपाईँको गलत समाचार यी दलका झोलेहरूले दिए। अब अर्को कुरा, परैबाट थाहा हुन्छ यो चाहिँ दलित आएछ भनेर राजालाई, अनि यो चाहिँ दलित हो भनेर धकेलेको हो, कसरी थाहा भयो? यस्तो मूर्खतापूर्ण प्रश्न। त्यसो भएको हुनाले बदनाम गराउने बाहेक यी विदेशी दलालहरूले चलाएका मिडियाहरू बाहेक कसैको यो काम होइन, एकदम ढुक्क होइन, प्रश्न छ। अब अघि मैले भन्दै थिएँ हस्ताक्षर अभियानको सम्बन्धमा। हेर्नु, हस्ताक्षर अभियान भनेको जहिले पनि व्यवस्थाको विरुद्धमा मात्रै हुन्छ। कुखुरा चोरेर जेल गएपछि हस्ताक्षर अभियान गरेर छुट्ने होइन, सहकारी ठगी गरेर जेल गएपछि हस्ताक्षर अभियान गरेर छुट्ने होइन।
भनेपछि अब दुर्गा प्रसाईको लागि पनि तपाईँहरूले हस्ताक्षर अभियान गर्ने।
म आउँदैछु एकैछिन। अब यो हस्ताक्षर अभियान चाहिँ यहाँ मात्रै होइन, नेल्सन मण्डेलालाई हस्ताक्षर अभियानले छुटाएको, बीपीलाई हस्ताक्षर अभियानले छुटाएको, आङसान सुचीलाई हस्ताक्षर अभियानले छुटाएको भनेर मूर्खहरूले भनेको सुने मैले। हो मूर्ख हो। नेल्सन मण्डेला सहकारी ठगी गरेर जेल गएका थिए र हस्ताक्षर अभियान भएको हो कि व्यवस्था परिवर्तन गर्न हो? बीपी कोइराला त्यहीमा म उप प्रधानमन्त्री हुन्छु भन्दै गएर अनि फेरि जेल हालेर अनि हस्ताक्षर अभियानले छुटाएको हो कि व्यवस्था परिवर्तन गर्न हो? आङसान सुकी त्यही व्यवस्थाभित्र म चाहिँ उप प्रधानमन्त्री हुन्छु अनि भनेर सहकारी ठगी गरेर हस्ताक्षर अभियान गरेर छुटाएको हो? मूर्खहरू। के हो भने हस्ताक्षर अभियान नीतिगत परिवर्तनका लागि हुन्छ के?
रासोपाको बिडो टोपबहादुर रायमाझीले पनि थामिसकेका छन् नि।
अब दुर्गा प्रसाईज्यूको पनि हस्ताक्षर अभियान सुरु भइसक्यो। दुर्गा प्रसाईज्यूलाई जेलबाट छुटाउन हस्ताक्षर अभियान सुरु भइसक्यो झापाबाट।
तपाईँलाई त सजिलो हुने भयो, 2 घन्टामा तपाईँले त करिब करिब करोडौँ हस्ताक्षर जम्मा गरिदिन्छु भन्नुभएको छ।
होइन, 2 घन्टा पनि लाग्दैन, म 10-5 मिनटमा गरिदिन सक्छु। तपाईँले गएर एप्समा गएर नि मलाई डिफ्रेन्ट डिफ्रेन्ट नामको डिफ्रेन्ट डिफ्रेन्ट ठेगानाको उसले ठ्याक्कै जो निर्वाचन आयोगमा मतदाता नामावली छ नि त्यो नामावलीको सूचीमा भए अनुसारको मलाई रेडिमेड हस्ताक्षर दिनुहोस् भनेर तपाईँले एप्समा हालिदिनु भयो भने नि एकै मिनटमा तपाईँको सबै आउँछ। अनि त्यसलाई 2 मिनटमा फ्लेक्स प्रिन्ट गरिदिनु सक्यो त।
त हजुरको यो कुरालाई हावादारी भनेका छन् कि
मैले भनेको के भने
हस्।
अस्तिको प्रेस मिटमा पनि सेम यही कुरा आएको थियो नि, हावादारी भनेर कमेन्ट आएको थियो कि
ए होइन, म अहिले गरिदिन्छु, यहीँ ल्यापटप ल्याउनु न, यहीँ देखाइदिन्छु। स्मार्ट युवा हो क्या म अहिलेको, न पढे लेखेका मान्छे छन् न त्यो पुरानो अघिल्लो पुस्ताका मान्छेले मेरो कुरा पत्याउँछ नि त।
अब डेमो देखाउनु पर्यो के?
म त 2 मिनटमा गरिदिन्छु। त्यो 2 घन्टा भनेको धेरै हो। एप्सले तपाईँलाई तुरुन्तै दिन्छ। पढ्नु पऱ्यो नि यार, होइन टेक्नोलोजी के हो भनेको। तर मैले भनेको के हो भने त्यो हस्ताक्षर अभियानलाई सम्मान गर्छु, यो राजनीतिक व्यापार हो, आफ्नो कार्यकर्ताहरूलाई इङ्गेज त गराइरहनु पऱ्यो नि त पार्टीले, होइन, यो राजनीति हो। हस्ताक्षर अभियान भनेको जहिले पनि नीतिगत परिवर्तनका लागि, सैद्धान्तिक परिवर्तनका लागि, व्यवस्था परिवर्तनका लागि हुन्छ के। यसरी ठगीसगीको नि के के हत्या बलात्कारका मान्छेहरूलाई छुटाउनु हुँदैन। हस्ताक्षर अभियान त्यस्तो हो। त्यो मण्डेलाहरूको, आङसान सुकीको, बिपीको उदाहरण नदिए हुन्छ, त्यो नपढेर त्यो उदाहरण दिएको, पढाएको छैन नि त बिचारहरू, थाहै छैन के हो हस्ताक्षर अभियान, कानुन, सिद्धान्त, होइन, दर्शन। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। र मैले अघि यहाँलाई जवाफ दिँदाखेरि एग्रेसिभली भनेका केही कुराहरूमा चित्त दुखेको छ भने म त्यसमा क्षमा चाहन्छु।